धेरैजना विद्यार्थी भाइ बहिनीहरूले टुवेल्भको रिइक्जाम चाहिँ कहिले हुन्छ भनेर सोध्नु भएको थियो र रिइक्जाम को कोले दिन मिल्छ भनेर पनि सोध्नु भएको थियो है। सो तपाईँहरूलाई स्पेसली डेडिकेट गरेर यो भिडियो मैले बनाउँदैछु। फर्स्टमा चाहिँ रिइक्जाम कहिले हुन्छ भनेर डेट फाइनल गरौँ, त्यसपछि कुन विषयको रिइक्जाम कहिले हुन्छ भनेर फाइन्ड आउट गर्छौँ है त। सो 2083 साल साउनको 2 गते शनिबार र 2083 साल साउनको 3 गते आइतबार चाहिँ तपाईँको इक्जाम हुन्छ र दुईवटा विषयको मात्रै तपाईँले एनजी लागेको छ भने इक्जाम दिन मिल्छ, यो कुरा ख्याल गर्नुहोला। र अब तपाईँको चाहिँ सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथि आएको छ भने चाहिँ अब तपाईँले पाउनु भएन दिन। एनजी आएको छ, not graded आएको छ कुनै पनि विषयमा, अथवा चाहिँ तपाईँ एब्सेन्ट हुनुहुन्छ भने चाहिँ दिन मिल्यो है। कुनै विषय तपाईँको इक्जाम दिन छुटेको थियो भने तपाईँले इक्जाम दिन मिल्छ। र अब 2083 साउनको 2 गते के इक्जाम छ त भन्दाखेरि अनिवार्य अङ्ग्रेजीको छ 0041। र अर्को इम्पोर्टेन्ट कुरा के भनेको छ त भन्दा एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय चाहिँ साउनको 2 गते नै हुन्छ है, शनिबार। त्यसै गरी चाहिँ दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्ये सानो कोड नम्बर भएको विषय भनेको छ। यो भनेको चाहिँ तपाईँको जस्तो मानौँ चाहिँ 0041 अङ्ग्रेजीको र 0021 चाहिँ नेपालीको छ भने एउटा इक्जाम्पलको लागि चाहिँ है, तर इङ्ग्लिसको चाहिँ फर्स्ट दिनमै हुन्छ है। फेरि 0021 सानो कोड भएर पहिलो हुन्छ भनेर तपाईँले बुझ्नु पऱ्यो कि अरू विषयहरूको हकमा। त्यसै गरी 2083 साल साउनको 3 गते चाहिँ दुई विषयका परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड नम्बर भएको विषय, यस दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन हुने छैन भनेको, किनकि अङ्ग्रेजी त कम्पलसरी आइतबार नै हुनेछ भनेर भनेको छ है। र एउटा मात्रै विषयमा तपाईँको एनजी आएको थियो भने पनि त्यो शनिबार नै, सरी शनिबार नै हुनेछ, पहिलो दिनमै हुनेछ साउनको 2 गते। र अरू विषय दुईवटा छ भने तपाईँको चाहिँ ठुलो कोड भएको चाहिँ कहिले हुने भयो, साउनको 3 गते आइतबार हुने भयो भनेर भनेको छ। अब परीक्षाको लागि चाहिँ एउटा विषयको लागि तपाईँले 800 रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ। यो चाहिँ आफ्नो स्कुलमा गएर तपाईँले कन्सल्ट गर्ने है, स्कुलले चाहिँ यो सिफारिस गर्ने हो। तपाईँले अनलाइनबाट फर्म भर्ने यताउति चाहिँ केही पनि होइन, सिधै स्कुलमा जाने, स्कुलमा गइसकेपछि स्कुलले चाहिँ तपाईँ स्कुलमा राजस्व बुझाउने र स्कुलले नै सबै गरिदिन्छ। त्यो कुरामा तपाईँले तनाव नलिने र पढ्न चाहिँ मजाले सुरु गर्ने। हामीले एकाउन्टको चाहिँ स्पेसली टुवेल्भको एकाउन्टको अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। काठमाडौँको सरबाट चाहिँ अनलाइन क्लास हुन्छ है। एनजी लागेको एकाउन्टमा स्पेसल्ली तपाईँ लागेको छ भने टिप्स ट्रिकसहित पास हुने तरिकाले चाहिँ हामीले पढाउँछौँ। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you.